यहाँ सम्पूर्णमा हार्दिक नमस्कार। म सन्तोष अम्गाईं। अब यहाँहरूलाई भन्नुपर्ने खासै केही कुरा होला जस्तो त लाग्दैन, गुरुहरू हुनुहुन्छ भन्नु होला, बिचबिचमा म पनि बोल्नेछु। र म चाहिँ 7 वर्ष दक्षिण कोरियामा पसिना बगाएर आएको अनुभव छ। त्यहाँको परिवेशको बारेमा केही कुरा गरौँला विस्तारमा र सुरुमा केही मुक्तक जोड्छु। र सुरुमै चाहिँ तपाईँको अघि गुरुले पनि भन्नुभयो, खिरेन्द्र गुरुले, हामी यस्तो देशमा जन्मिन पुग्यौँ, परदेश जान पाइयोस्, अरूको नोकर हुन पाइयोस्, पसिना बेच्न पाइयोस् भनेर आन्दोलन गर्नुपर्छ र आन्दोलन गरेर तातो गोली खानुपर्छ र आफ्नो प्राण त्याग्नुपर्छ। म सुरुमा एउटा मुक्तक जोड्छु। यो मुक्तक त्यही दिन लेखेको थिएँ जुन दिन दुईजना युवाहरूले कोरिया जान पाइयोस्, फर्म भर्न पाइयोस् भनेर आन्दोलन गरेको घटनामा प्राण त्याग्नु परेको थियो। अभावहरूको हर्जा दिन्छ मेरो सरकारले, अनुदान दिन्छ, कर्जा दिन्छ मेरो सरकारले। अभावहरूको हर्जा दिन्छ मेरो सरकारले, अनुदान दिन्छ, कर्जा दिन्छ मेरो सरकारले। जागिर माग्दा गोली त ठाउँको ठाउँमै दियो। अभावहरूको हर्जा दिन्छ मेरो सरकारले, अनुदान दिन्छ, कर्जा दिन्छ मेरो सरकारले। जागिर माग्दा गोली त ठाउँको ठाउँमै दियो, अब शहीदको दर्जा दिन्छ मेरो सरकारले। धेरैजना साथीहरू जति देखिरहेको छु विद्यार्थी साथीहरू दक्षिण कोरिया जानकै लागि पढ्दै हुनुहुन्छ भन्ने मैले बुझेको छु। तपाईँ हामीले देखे जस्तो दक्षिण कोरिया छैन। मलाई के लाग्छ भने म मान्छे बनेको दक्षिण कोरिया बसेपछि हो। हामीले खास मान्छे जस्तो, मान्छेले पाउनु पर्ने जस्तो संस्कार हामीले पाइरहेको छैनौँ। संस्कारै सिक्नका लागि पनि एकचोटि दक्षिण कोरिया पुग्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूले सुन्नु भएको छ, दक्षिण कोरियामा धेरै नेपाली साथीहरू कम्पनीकै साथीहरूसँग झगडा गरेर मृत्यु भएको घटना पनि सुनिराख्नु भएको छ। तपाईँहरू जिन्दगीमा कहिल्यै पनि र झन् कोरिया बसाइभरि चाहिँ आफ्नो धरातल नछोड्नु होला। म के कुरा एउटा जानकारी गराउन चाहन्छु भने तपाईँहरू सबैजना कोरियाको भाषा परीक्षा पास गर्नुहोला, तपाईँहरूको भिसा लागोस्, शुभकामना व्यक्त गर्छु। र तपाईँहरू दक्षिण कोरिया जाँदै गर्दाखेरि एउटा के कुरा नभुल्नुहोस् भने हाम्रो देशमा चाहिँ के छ भने तपाईँको चाहिँ पद र पहुँचमा भएकोले अलिअलि हेपे ठेले पनि अर्कोले सही दिनुपर्ने जस्तो हुन्छ यहाँ चाहिँ। त्यहाँ चाहिँ त्यस्तो हुँदैन। तपाईँको यहाँ चाहिँ त्यो फलाना ठुलो जातको मान्छे हो, उसको माथिसम्म पहुँच छ, ऊ हामीभन्दा धनी छ भनेर तपाईँको चाहिँ हामी भुइँ मान्छेहरूले सहन्छौँ क्या, सहिदिनुपर्छ, सहनु बाध्य पारिन्छ। तर दक्षिण कोरियामा तपाईँले जस्तै 3 लाख तपाईँको अर्को साथीले पनि कमाउँछ, अनि किन डराउँछ तपाईँसँग? त्यही भएको कारणले एउटाले अर्कोलाई रेस्पेक्ट गर्ने संस्कारको विकास गरेर जानु होला। थोरै कुरो सहिदिँदैमा सानो भइँदैन। मैले धेरै त्यस्तो घटना दक्षिण कोरिया बस्दै गर्दा, म नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरियाको पूर्व अध्यक्ष पनि हो, संस्थापक मध्येको एक पनि हो। त्यो संस्थागत हिसाबले हेर्दा पनि यस्तो घटनाहरू त्यहाँ घटिरहेको हुन्थ्यो। तपाईँहरूले एकअर्कालाई रेस्पेक्ट गर्नुहोला। सानोतिना कुरा सहिदिँदैमा हामी सानो भइँदैन। नेपालमा त चल्छ दादागिरी, सबै चल्छ नेपालमा, पावर पहुँच सबै चल्छ, कानुन पनि बिक्छ, तपाईँ हामी सबैलाई थाहा छ। त्यहाँ त्यस्तो हुँदैन। त्यही भएको कारणले कोरिया बसाइभरि र सदैव संयमित भएर अगाडि बढिदिनु होला, त्यति चाहिँ म आग्रह गर्न चाहन्छु। म चाहिँ खास तपाईँहरूलाई रमाइलो दिन आएको मान्छे, अलिकति भावुक बनाएँ होला, म मुक्तकै गर्छु। मह काड हात चाट पैसो पनि आउँछ, गुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ। मह काड हात चाट पैसो पनि आउँछ, गुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ। सित्तैमा मेरो कुरा काट्दै हिँड्नुभन्दा, मह काड हात चाट पैसो पनि आउँछ, गुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ। सित्तैमा मेरो कुरा काट्दै हिँड्नुभन्दा सैलुन खोल कपालबाट पैसो। अबको मुक्तक चाहिँ तपाईँहरूकै आवाज बोल्छु। यो समय मैले पनि पार गरेको थिएँ र के पनि हुँदो रहेछ भने हाम्रो जिन्दगीमा चाहिँ म मेरै अनुभव सुनाउँछु। म दक्षिण कोरिया गएको 2068 सालमा।
म 76तिर नेपाल फर्केँ। कोरिया जानु अगाडि चाहिँ तपाईँको कहीँ कतै घर छोडेर जानु पर्यो भने घरमा सोध्नु पर्ने क्या, हामी एक खालको परनिर्भरता जस्तो एउटा सानो चिज केही किन्न पर्यो भने पनि सोध्नु पर्ने होइन, अनुमति लिनुपर्ने त्यो हुन्छ। आजको दिनमा तपाईँहरूलाई पनि हुन्छ। यहाँ यता कोठा भाडा तिर्नु पर्ला, कहाँ खर्च होला माग्नुपर्ने अवस्था छ नि त होइन। र तपाईँको जिन्दगीमा पैसा चाहिने कुरा रहेछ क्या। अब म अहिले दक्षिण कोरिया 7 वर्ष बसेर आएँ, मैले कसैलाई सोध्नु पर्दैन। अब नचाहिने ठाउँमा त म आफै जाँदिनँ, मेरो नैतिकताले दिँदैन, तर चाहिने ठाउँमा जानलाई मैले कोहीसँग अनुमति लिनु पर्दैन क्या घरमा। त्यही भएको कारणले पैसा आवश्यक चिज पनि हो। पैसाको लागि तपाईँहरूले सोच्नु होला र तपाईँहरूकै आवाज बोल्ने प्रयास गर्छु। गम्भीरता नै रेला हुन्छ कमाइ नभएपछि, गम्भीरता नै रेला हुन्छ कमाइ नभएपछि, तडपिने मात्रै खेला हुन्छ कमाइ नभएपछि। गम्भीरता नै रेला हुन्छ कमाइ नभएपछि, तडपिने मात्रै खेला हुन्छ कमाइ नभएपछि, अरूबाट मान सम्मानको के अपेक्षा राख्नु। गम्भीरता नै रेला हुन्छ कमाइ नभएपछि, तडपिने मात्रै खेला हुन्छ कमाइ नभएपछि, अरूबाट मान सम्मानको के अपेक्षा राख्नु। घरभित्रै त हेला हुन्छ कमाइ नभएपछि। तपाईँ हामीलाई परदेशीन बाध्य पार्नेहरूका लागि म मुक्तक सुनाउँछु। न छेउ बनायो न भित्तो बनायो तिम्रो क्रान्तिले, बरु आनाको भाउमा भित्तो बनायो तिम्रो क्रान्तिले। न छेउ बनायो न भित्तो बनायो तिम्रो क्रान्तिले, बरु आनाको भाउमा भित्तो बनायो तिम्रो क्रान्तिले। हिजो परदेशी फर्काउने नारा दिई युद्धमा भन्यौ। न छेउ बनायो न भित्तो बनायो तिम्रो क्रान्तिले, बरु आनाको भाउमा भित्तो बनायो तिम्रो क्रान्तिले। हिजो परदेशी फर्काउने नारा दिई युद्धमा भन्यौ, आज सिङ्गो गाउँ रित्तो बनायो तिम्रो क्रान्तिले। र मलाई के लाग्छ भने म एउटा मुक्तक जोड्छु। जिन्दगीमा तपाईँले यति कुरा बुझिदिनु भयो भने तपाईँको जिन्दगी सार्थक हुन्छ जस्तो लाग्छ। र हामी धेरैले यति कुरा बुझ्न नसकेर अहिले त सुसाइड हुने चलन छ नि त। एउटाले अघिल्लो दिन गएर पौडी खेल्दा हाम फाल्यो कोडालीपुरमा, अर्को दिन अर्को मान्छे यहाँ गएपछि पक्का मरिँदो रहेछ भनेर हाम फालेर मऱ्यो। देखा सिके क्या, आत्महत्यामा पनि देखा सिके। हामी त्यस्तो देशमा बाँचिरहेछौँ। एउटा मुक्तक जोड्छु। मोजा पनि बल हुन्छ दिमाग लगाए। तपाईँहरूले खेल्नु भयो होला, म मोजाकै बल खेलेर हुर्किएको। मोजाको नि बल हुन्छ दिमाग लगाए, फोहोर पनि मल हुन्छ दिमाग लगाए। मोजाको नि बल हुन्छ दिमाग लगाए, फोहोर पनि मल हुन्छ दिमाग लगाए। सम्भावनै देख्दैन र मृत्यु रोज्छ मान्छे। मोजाको नि बल हुन्छ दिमाग लगाए, फोहोर पनि मल हुन्छ दिमाग लगाए। सम्भावनै देख्दैन र मृत्यु रोज्छ मान्छे। हर समस्या हल हुन्छ दिमाग लगाए। र यति कुरा चाहिँ बुझ्नुपर्ने रहेछ आज यो भाइरलको जमानामा होइन, त्यो तपाईँहरूलाई महसुस हुन्छ होला। म मुक्तक जोड्छु। तहल्का मचाउन नसके कसैले चिन्दैन, दुनियाँ नचाउन नसके कसैले चिन्दैन। तहल्का मचाउन नसके कसैले चिन्दैन, दुनियाँ नचाउन नसके कसैले चिन्दैन। फलाम पचाउने शरीर भएर मात्रै के गर्नु। तहल्का मचाउन नसके कसैले चिन्दैन, दुनियाँ नचाउन नसके कसैले चिन्दैन। फलाम पचाउने शरीर भएर मात्रै के गर्नु, लाज पचाउन नसके कसैले चिन्दैन। अनि अब बेला बखत भुइँचालो आइरहेको छ, मलाई भुइँचालो आउँदै गर्दा म यो मुक्तक सम्झिन्छु। मुक्तक सँगसँगै अब कसलाई सम्झिन्छु त्यो मुक्तकले भन्छ, मुटु सल्किन्छ धनधनी तिमीलाई सम्झन्छु, पीडा उस्तै लाग्छ अनि तिमीलाई सम्झन्छु। मुटु सल्किन्छ धनधनी तिमीलाई सम्झन्छु, पीडा उस्तै लाग्छ अनि तिमीलाई सम्झन्छु। महलबाट सडकमा पुर्याई छाडी गएकी हौ। मुटु सल्किन्छ धनधनी तिमीलाई सम्झन्छु, पीडा उस्तै लाग्छ अनि तिमीलाई सम्झन्छु। महलबाट सडकमा पुर्याई छाडी गएकी हौ, भुइँचालो आउँदा पनि तिमीलाई सम्झन्छु। महसुल स्वरूप लाग्यो कि त्यो अचम्म नै प्रेम गर्ने उमेरमा चाहिँ तपाईँको पतिले प्रेम सम्बन्ध टुटाउन पनि भूमिका खेलिरहेको हुन्छ। यो चाहिँ तिनीहरूका लागि हो। महसुल स्वरूप रकम लिई ढाड सेक्दा हुन्छ अब, दुनियाँलाई रुवाई आफ्नो खुसी फ्याँक्दा हुन्छ अब। महसुल स्वरूप रकम लिई ढाड सेक्दा हुन्छ अब, दुनियाँलाई रुवाई आफ्नो खुसी फ्याँक्दा हुन्छ अब। मेरो शरीर र मुटु अलग अलग पार्न सफल भयो। महसुल स्वरूप रकम लिई ढाड सेक्दा हुन्छ अब, दुनियाँलाई रुवाई आफ्नो खुसी फ्याँक्दा हुन्छ अब। मेरो शरीर र मुटु अलग अलग पार्न सफल भयो। तिमीले नामको अघि डाक्टर लेख्दा हुन्छ अब। र हामी चाहिँ कस्तो छौँ भने, हामीले के कस्तो त्यो परिवेशमा हामी बाँचिरहेछौँ भने तपाईँको चाहिँ हामी अरूलाई जिन्दगीभर अरूलाई खुसी पार्न खोज्दा खोज्दै आफू दुखी हुन्छौँ र दुःखमै जिन्दगी सकाउँछौँ के। त्यसो चाहिँ गर्नु हुँदैन। जिन्दगीमा तपाईँको लागि तपाईँ जतिको ठुलो कोही पनि छैन है। म मुक्तक सुनाउँछु। स्वयं फक्रिएर फुलिन्छ सानले बाँचिन्छ, इमान इज्जतले चुलिन्छ सानले बाँचिन्छ। स्वयं फक्रिएर फुलिन्छ सानले बाँचिन्छ, इमान इज्जतले चुलिन्छ सानले बाँचिन्छ। दुनियाँ रिझाउने चक्करमा रोइ बस्नुभन्दा स्वयं फक्रिएर फुलिन्छ सानले बाँचिन्छ, इमान इज्जतले चुलिन्छ सानले बाँचिन्छ। दुनियाँ रिझाउने चक्करमा रोइ बस्नुभन्दा सबका सबलाई भुलिन्छ सानले बाँचिन्छ।